नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्यूजमा विश्व सम्राट बन्ने ट्रम्पको चेष्टा, ब्राजिलका राष्ट्रपति र काठमाडौँका मेयर बालेनको ट्रम्प माथिको टिप्पणी, हमासले बुझाएको शवमा हेरफेर, तेल अभिभमा 3वटा बसमा बम विस्फोट, बाइडेनका कारण 8 महिनादेखि अन्तरिक्ष यात्री अलपत्र परिरहेको मस्कको आरोप लगायतका खबर रहेका छन्। यस्तै अफगानिस्तानमा अमेरिकी सैन्य क्याम्प अस्पतालमा रूपान्तरण, दिल्लीमा नयाँ सरकार, भारतीय मूलका पटेल एफबीआईका निर्देशक, युक्रेनमा नयाँ चुनाव गराउन रुसको माग, अमेरिकामा फेरि दुई विमान ठोकिएको खबर पनि विश्व समाचारमा रहेका छन्। यस्तै इरानमा ९२४ जनालाई मृत्युदण्डको सजाय दिएको खबरसहित दक्षिण कोरिया र म्यानमारका प्रसंग पनि रहेका छन्। सुरुमा अमेरिकी राष्ट्रपति ट्रम्पको आलोचनाको खबर। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पका विवादास्पद अभिव्यक्तिहरूले अन्तर्राष्ट्रिय स्तरमा तरंग ल्याइरहेका बेला ब्राजिलका राष्ट्रपति लुइस इनासियो लुला डा सिल्भाले अमेरिकी राष्ट्रपति ट्रम्पलाई विश्वको सम्राट बन्न चाहेको आरोप लगाउँदै उनलाई अन्य देशको सार्वभौम सत्ताको सम्मान गर्न आह्वान गरेका छन्। दोस्रो विश्वयुद्ध पछिको लोकतन्त्र पछिल्लो 70 वर्षको सबैभन्दा राम्रो शासनको उदाहरण बनेको छ, स्थानीय रेडियो स्टेशनसँगको अन्तर्वार्तामा लुलाले भने। तर ट्रम्पले जसरी काम गर्नुहुन्छ उहाँ विश्वको सम्राट बन्ने कोसिस गरिरहनु भएको छ। उहाँ सबै देश र सबै सार्वजनिक नीतिहरूमा हस्तक्षेप गर्ने कोसिस गरिरहनु भएको छ। लुलाको टिप्पणी ट्रम्पले युक्रेनका नेता भोलोदिमिर जेलेन्स्कीलाई तानाशाह भन्दै आक्रोश व्यक्त गरेपछि र उनको देशमाथि रुसको आक्रमणको दोष उनमाथि थोपरेपछि आएको हो। वासिङटनले युद्ध अन्त्य गर्ने प्रयासमा रुससँग प्रत्यक्ष वार्ता गरेर किभलाई चिडियाएको छ। लुलाले विशेष उदाहरणहरू दिएनन्, तर ट्रम्पलाई प्रत्येक देशको सार्वभौमिकताको सम्मान गरिनुपर्छ भन्ने महसुस गर्न आग्रह गरे। जनवरीमा पदभार ग्रहण गरेदेखि ट्रम्पसँग कुरा नगरेका लुलाले संयुक्त राज्य अमेरिका ब्राजिलका लागि महत्वपूर्ण व्यावसायिक साझेदार भएको दोहोर्याए र मित्रताको ठूलो संकेतका लागि आग्रह गरेका छन्। हामी यो संरक्षणवाद रोक्न चाहन्छौं, उनले स्टील जस्ता ब्राजिलका उत्पादनहरूमा वासिङटनले घोषणा गरेको करलाई उल्लेख गर्दै भनेका छन्। यही क्रममा नेपालको संघीय राजधानी काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले समेत अमेरिकी राष्ट्रपति ट्रम्पमाथि टिप्पणी गर्दै उनलाई सुझाव दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा ट्रम्पलाई मेन्सन गर्दै कडा टिप्पणी गरेका शाहले अमेरिका गरिब रहेको भन्दै नेपाल अमेरिका भन्दा राम्रो भएको महसुस गराएकोमा ट्रम्पलाई धन्यवाद व्यक्त गरेका छन्। शाहका अनुसार नेपाल गरिब छ किनभने हामी कहाँ मानिसहरू देश छाड्दैछन्। शाहले ट्रम्पलाई भनेका छन्, तपाई अमेरिका गरिब हुनुहुन्छ किनभने तपाईका मानिसहरूले आफ्नो देश बनाउन सक्दैनन्। मेयर शाहले अमेरिकी डाइभर्सिटी भिजा डीभी लटरीलाई दासत्व भनेका छन् र यसलाई रोक्न आग्रह पनि गरेका छन्। शाहले यसले गर्दा नेपालले आफ्ना रत्नहरू फिर्ता पाउनेछ भनेका छन्। प्रिय डोनाल्ड ट्रम्प, हाम्रो देश तपाईको देशभन्दा राम्रो छ भन्ने कुरा महसुस गराइदिएकोमा धन्यवाद। शाहले लेखेका छन्, हामी गरिब छौं किनभने हाम्रा मानिसले देश छाडिरहेका छन्। तपाईहरू गरिब हुनुहुन्छ किनभने तपाईका मानिसले आफ्नो देश बनाउन सक्दैनन्। तपाई अल्छी मानिसहरूलाई संसारकै सहाराको आवश्यकता छ। विश्व समाचारमा फेरि प्रसंग ट्रम्पकै। दाहिने हात बनेका विश्वकै धनाढ्य अमेरिकी खर्बपति व्यापारी इलन मस्कको। उनले कन्जर्भेटिभ पोलिटिकल एक्सन कन्फरेन्सको प्लेटफर्ममा सरकारको दक्षता विभाग डजसँग सम्बन्धित धेरै जानकारी दिएर देशका पूर्व राष्ट्रपति जो बाइडेनमाथि पनि आरोप लगाएका छन्। मस्कले डजको नेतृत्व गरिरहेका छन्। उनको यस विभागको उद्देश्य सरकारी विभागहरूको खर्च घटाउनु हो। मस्कको साथमा उक्त मञ्चमा अर्जेन्टिनाका राष्ट्रपति जेभियर मिलेई पनि मञ्चमा उपस्थित थिए। उनले मस्कलाई आरा मेसिन उपहार दिएका थिए। मस्क अमेरिकामा सरकारी खर्च घटाउने प्रयासमा संलग्न छन्। यो कुरा देखाउन राष्ट्रपति मिलेईले मस्कलाई आरा उपहार दिएका थिए। आफ्नो कुराकानीको क्रममा मस्कले धेरै विषयमा बोलेका थिए। कार्यक्रममा उनलाई पूर्व अमेरिकी राष्ट्रपति जो बाइडेनले अन्तरिक्षमा लामो समयदेखि फँसेका दुई अन्तरिक्ष यात्रीहरूलाई पृथ्वीमा फिर्ता ल्याउन मस्कको अन्तरिक्ष अन्वेषण कम्पनी स्पेसएक्सको सहयोग लिनु नपरोस् भनेर जानाजानी अन्तरिक्ष यात्रीहरूलाई अन्तरिक्षमा छाडेका हुन् त भनेर सोधिएको थियो। यसको जवाफमा मस्कले भने हो अवश्य भनेर भनेका थिए। सुनिता विलियम्स र विल्मोर बुचलाई चाँडै धरतीमा फिर्ता ल्याउन सक्थ्यौं, तर उनी राष्ट्रपति ट्रम्पलाई समर्थन गर्ने कसैसँग सम्बन्धित हुन चाहँदैनन्, मस्कले भनेका छन्। गएको वर्षको जुनको सुरुमा 8 दिनका लागि अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनमा गएका सुनिता र बुच अहिले पनि त्यही छन्। विश्व समाचारमा अब मध्यपूर्वको खबर। इजरायलको तेल अभिभ स्थित दक्षिणी ब्याट याममा 3वटा बसमा बम विस्फोट भएको छ। यसलाई एक संदिग्ध आक्रमण भनिएको छ भने विस्फोटमा कुनै हताहती भएको बारे खबर आएको छैन। इजरायली रक्षा बल आईडीएफका अनुसार वेस्ट ब्याङ्कमा आफ्ना गतिविधि बढाउन यो संदिग्ध आक्रमण भएको हो। सेनाले त्यो प्रयासलाई विफल पारेको इजरायली रक्षा बललाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। इजरायली प्रहरीले विस्फोटपछि रेल र बसहरू खानतलासी गरेको छ भने त्यसमा संलग्न संदिग्धहरूको संख्या यकिन गर्ने प्रयत्न गरिरहेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले घटनालाई लिएर चिन्ता व्यक्त गरेका छन् भने घटनास्थलमा अधिक संख्यामा सुरक्षाकर्मी खटाइएको छ। अर्कोतर्फ हमासले इजरायललाई एउटाको भनेर हस्तान्तरण गरेको शव अर्कैको रहेको खुलेको छ। बिहिबार हमासले 4 इजरायली बन्धकको शव हस्तान्तरण गरेको थियो। 32 वर्षीय सिरी बिबस, उनकी 4 वर्षकी छोरी एरियल र 10 महिनाका छोरा केफिरसँगै 84 वर्षका ओडेड लिफसिथको भनेर हमासले 4 जनाको शव हस्तान्तरण गरेको थियो। तर फरेन्सिक चेक जाँचका क्रममा सिरीको भनिएको शव उनको नरहेको खुलेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। शव हस्तान्तरणपछि इजरायलले 4वटै शवको फरेन्सिक जाँच गरेको थियो। तीमध्ये 3 शवहरू जसको भनिएको हो उसैको रहेको, तर 2 बच्चाकी आमा भनेर हस्तान्तरण गरिएको शव उनको नरहेको पाइएको इजरायली अखबार टाइम्स अफ इजरायलले जनाएको छ। अमेरिकी सञ्चार माध्यममा सीएनएनले पनि त्यो शव सिरीको नभएको भनेर इजरायली अधिकारीहरूलाई उद्धृत गर्दै लेखेको छ। इजरायलले सिरीको भनेर पहिचान नखुलेको शव पठाएको भनेर आपत्ति जनाएको छ। उनीहरूले सिरीको शव तत्काल पठाउन पनि चेतावनी दिएका छन्। बिहिबार चारै शवको डीएनए परीक्षण गरिएको थियो। एक्सपर्टहरूले सिरीको भनिएको शव उनको नभएको बताएपछि आईडीएफले विज्ञप्ति जारी गरेर सिरीको शव फिर्ता गर्न भनेको हो। शव बाँकी रहेका इजरायली बन्धक मध्ये कसैको पनि नभएको आईडीएफले जनाएको छ। अब युक्रेनको प्रसंग। बेलायतका लागि रुसी राजदूत आन्द्रे केलिनले युक्रेनमा ताजा चुनाव गराउन आवश्यक रहेको बताएका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको कार्यकाल गएको वर्षै सकिसकेको छ। साउदी अरेबियामा अमेरिकासँगको वार्ताको क्रममा रुसले झुट बोलेको जेलेन्स्कीले भनेका थिए। बीबीसीको न्युज नाइट कार्यक्रममा आन्द्रे केलिनले जेलेन्स्कीको आरोपको जवाफ दिँदै यस्तो बताएका हुन्। युक्रेनमा जारी युद्ध अन्त्य गर्न अमेरिकी विदेश मन्त्री मार्को रुबियो र रुसी विदेश मन्त्री सर्गेई लाभरोभ बीच साउदी अरबमा शान्ति वार्ता सम्पन्न भएको थियो। यस बैठकमा जेलेन्स्कीलाई बोलाइएको थिएन। यसैबीच जेलेन्स्कीले आफूलाई नबोलाएको बारे अभिव्यक्ति दिँदै अमेरिका रुसले सिर्जना गरेको गलत सूचनाका संसारमा रहेको भनेका थिए। यसको प्रतिउत्तरमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भोलोदिमिर जेलेन्स्कीलाई चुनाव बिनाको तानाशाहको रूपमा वर्णन गरेका थिए। जेलेन्स्कीको राष्ट्रपतिको कार्यकाल मे 2024मा समाप्त हुनेवाला थियो, तर 2022 को फेब्रुअरीको अन्त्यतिर रुसले युक्रेनमाथि आक्रमण गरेपछि युक्रेनमा मार्शल ल लागू गरिएको छ। यसका कारण त्यहाँ चुनाव हुन सकेको छैन। अमेरिकाको एरिजोना विमानस्थलमाथिको आकाशमा दुई साना विमान जुधेका छन्। यो घटनामा दुईजनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। टुसनको उत्तर पश्चिममा माराना क्षेत्रीय विमानस्थल नजिक बिहान 8:28 बजे सेसास्ना 172 एस र ल्याङ्क एयर 360 MKII जुधेको राष्ट्रिय परिवहन सुरक्षा विभाग NTSB ले भनेको छ। यी दुई सिंगल इन्जिन विमान रनवे 12 माथि जुधेको भनिएको छ। ठोकिएपछि सेसना अवतरण भए पनि ल्याङ्क एयरको विमान भने अर्को धावन मार्ग नजिक जलेको NTSB ले भनेको छ। यस घटनामा दुईजना मरेको र हरेक विमानमा दुई दुईजना सवार भएको बताइएको छ। यस घटनाबारे छानबिन भइरहेको छ। छानबिन चल्दासम्म विमानस्थल बन्द गरिएको छ। जनवरी 29मा पनि वासिङटनमा विमान र सेनाको हेलिकप्टर आकाशमा ठोकिँदा 67 जनाको मृत्यु भएको थियो। त्यसयता अमेरिकामा 4वटा हवाई दुर्घटना भइसकेका छन्। अब FBI निर्देशक बनेका भारतीय मूलका पटेलको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतीय मूलका काश पटेललाई संघीय अनुसन्धान ब्युरो FBI को निर्देशकमा नियुक्त गरेका छन्। यस नियुक्तिको लागि पटेलले राष्ट्रपति ट्रम्पलाई धन्यवाद दिएका छन्। FBI को नवौं निर्देशक हुन पाउँदा म गहिरो सम्मानित छु। म राष्ट्रपति ट्रम्प र महान्यायाधिवक्ता बोन्डीलाई म माथि विश्वास गरेकोमा धन्यवाद दिन्छु, उनले एक्समा लेखेका छन्। डेमोक्रेटिक पार्टीका सबै सांसदहरूका साथै रिपब्लिकन पार्टीका दुई सांसद सुसान कोलिन्स र लिसा मुर्कोवस्कीले पटेलको नियुक्तिको विपक्षमा मतदान गरेका थिए। पटेलले राष्ट्रपति ट्रम्पको पहिलो कार्यकालमा उनको साथमा काम गरेका थिए। 44 वर्षीय पटेलले वकिलको रूपमा आफ्नो करियर सुरु गरेका थिए। उनले हत्या, लागु पदार्थ र जटिल आर्थिक अपराध सम्बन्धी मुद्दाहरूमा अदालतमा बहस गरेका छन्। अमेरिकी रक्षा मन्त्रालयका अनुसार उनले कार्यवाहक अमेरिकी रक्षा सचिव क्रिस्टोफर मिलरको चीफ अफ स्टाफको रूपमा काम गरिसकेका छन्। विश्व समाचारमा अब भारततर्फ लागौं। भारतको राजधानी दिल्लीमा भाजपा विधायक रेखा गुप्ताको नेतृत्वमा गठित नयाँ सरकारका मन्त्रीहरूको जिम्मेवारी बाँडफाँड गरिएको छ। मुख्यमन्त्री गुप्ताले मन्त्रालय विभाजनको बारेमा जानकारी दिएकी हुन्। उनले भनिन्, म सामान्य प्रशासन, सेवा, वित्त, राजस्व, महिला तथा बाल विकास, भूमि तथा भवन, सूचना तथा जनसम्पर्क, सतर्कता, योजना, प्रशासनिक सुधार र अन्य मन्त्रीलाई नदिएका अन्य विभाग सम्हाल्नेछु। नयाँ मन्त्री परिषदमा परवेश वर्मा, आशिष सुद, मनजिन्द्र सिरसा, रविन्द्र इन्द्रराज, कपिल मिश्रा र पंकज सिंहलाई जिम्मेवारी दिएको छ। मुख्यमन्त्री रेखा गुप्ताले दिल्ली विधानसभाको पहिलो बैठकमा क्याग प्रतिवेदन प्रस्तुत गर्ने घोषणा गरेकी छन्। साथै दिल्ली मन्त्री परिषदले आफ्नो पहिलो बैठकमा आयुष्मान भारत योजना लागू गर्न पनि स्वीकृति दिएको छ।
अब विश्व समाचारमा इरानबाट आएको मृत्युदण्डको डरलाग्दो तथ्याङ्क सम्बन्धी प्रसंग। इरानले गत वर्ष मृत्युदण्डको व्यवस्थामा डरलाग्दो वृद्धि गर्दै कम्तीमा 975 जनालाई मृत्युदण्ड दिएको दुई मानवाधिकार समूहले बताएका छन्। नर्वे स्थित इरान ह्युमन राइट्स IHR र फ्रान्सेली समूह Together Against the Death Penalty ECPM का अनुसार सन् 2008 पछि इरानमा सन् 2024मा मृत्युदण्डको सजाय सुनाइएको यो सबैभन्दा बढी संख्या हो। इरानले मृत्युदण्डलाई राजनीतिक उत्पीडनको मुख्य हतियारका रूपमा प्रयोग गरेको आरोप लगाउँदै संयुक्त प्रतिवेदनमा भनिएको छ, यो आँकडाले सन् 2024मा इरानमा मृत्युदण्डको प्रयोगमा डरलाग्दो वृद्धि भएको देखाउँछ। यी मृत्युदण्डहरू इस्लामिक गणतन्त्रले सत्तामा आफ्नो पकड कायम राख्न आफ्नै जनता विरुद्ध गरेको युद्धको एक हिस्सा हो। अब अफगानिस्तानतर्फ लागौं। अफगानिस्तानको अन्तरिम सरकारको राष्ट्रिय रक्षा मन्त्रालयले 20 वर्षको अफगानिस्तानको सैन्य कब्जाको क्रममा अमेरिकी नेतृत्वको सेनाबाट अपाङ्गता भएकाहरूलाई चिकित्सा उपचार प्रदान गर्न NKC नयाँ काबुल कम्पाउन्ड भनेर चिनिने पूर्व प्रमुख अमेरिकी सैन्य अड्डालाई अस्पतालमा परिणत गरेको छ। काबुलको सहरमा रहेको अमेरिकी दूतावासको छेउमा अवस्थित NKCले अगस्त 2021मा अफगानिस्तानमा विदेशी सेनाको उपस्थिति समाप्त भएको 20 वर्षको अवधिमा अमेरिकी सेनाको मुख्य सैन्य कमान्ड र नियन्त्रण केन्द्रको रूपमा काम गरेको थियो। यो अस्पताल एक सुसज्जित र उन्नत स्वास्थ्य केन्द्र भएको बताए, जसले स्नायु शल्यक्रिया, जन्मजात विकृति र मानव शरीरको कृत्रिम भागहरू बनाउने सहित विभिन्न अपरेसनहरू गर्न सक्नेछ। NKC भवनलाई बिहिबार औपचारिक रूपमा 400 शैय्याको सैन्य अस्पताल बनाइएको चिनिया समाचार संस्था सिन्ह्वाले जनाएको छ। विश्व समाचारमा अब कोरियाको खबर। दक्षिण कोरियाको संवैधानिक अदालतले फेब्रुअरी 25मा राष्ट्रपति युन सुक योलको महाभियोग मुद्दाको 11औं र अन्तिम सुनवाई गर्ने भएको छ। अदालतका कार्यवाहक प्रधान न्यायाधीशले बिहिबार 10औं सुनवाईको क्रममा अर्को सुनवाई फेब्रुअरी 25मा हुने बताए। युनका वकिलले महाभियोग लगाइएका राष्ट्रपतिले महाभियोग लगाइएका प्रधानमन्त्री हान डक सुलाई अदालतमा बयान दिएको हेर्नु अनुपयुक्त हुने बताए। राष्ट्रिय गुप्तचर सेवाका पूर्व प्रथम उपनिर्देशक होङ जाङ वन र राष्ट्रिय प्रहरी एजेन्सीका आयुक्त जनरल चो जी होको बयानको क्रममा युन अदालतमा पुनः उपस्थित भएका थिए। संवैधानिक अदालतमा आउनु अघि युनले विद्रोहको नेतृत्व गरेको आरोपमा आफ्नो फौजदारी मुद्दाको पहिलो तयारी सुनवाईमा भाग लिएका थिए। युनलाई जनवरी 15मा राष्ट्रपति कार्यालयमा पक्राउ गरिएको थियो र जनवरी 26मा विद्रोहको आरोपमा हिरासतमा राखिएको थियो। युनले गत वर्ष डिसेम्बर 3 को रातमा आपतकालीन मार्शल ल घोषणा गरेका थिए, तर विपक्षी नेतृत्वको राष्ट्रिय सभाले केही घण्टापछि यसलाई खारेज गरेको थियो। युनमाथि महाभियोग लगाउने प्रस्ताव गत वर्ष डिसेम्बर 14मा राष्ट्रिय सभाबाट पारित भएको थियो र 180 दिनसम्म विचार विमर्श गर्न संवैधानिक अदालतमा पठाइएको थियो, जुन अवधिमा उनको राष्ट्रपति पद निलम्बित हुन्छ। विश्व समाचारको अन्त्यमा म्यानमारको परम्परागत खेलको खबर। म्यानमारको परम्परागत राष्ट्रिय खेल चिनलोन केनबल मार्च 2026मा संयुक्त राष्ट्र शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्को अमूर्त संस्कृति सम्पदा मान्यताको लागि पेश गरिने भएको छ। म्यानमार चिनलोन फेडरेसन यसबारेमा जानकारी गराएको हो। म्यानमार चिनलोन फेडरेसनले एक समिति गठन गरेको र चिनलोनको सांस्कृतिक महत्वको बारेमा तथ्याङ्क संकलन गरेको महासंघका उपाध्यक्ष विन टिन्टले बताएका छन्। चिनलोन लगभग 1005 वर्षदेखि म्यानमारको संस्कृतिको हिस्सा रहेको उनले बताएका छन्। यदि युनेस्कोले मान्यता दियो भने यसले विश्वव्यापी ध्यान र यसको विकासको लागि समर्थन प्राप्त गर्ने बताए। चिनलोन शाही मनोरञ्जन र शारीरिक तन्दुरुस्तीको लागि खेलिन्थ्यो र यसलाई आधिकारिक रूपमा 1953मा खेलको रूपमा मान्यता दिइएको थियो। चिनलोन खेल्दा खेलाडीहरूले हातले बुनेको बललाई जमिनमा नछोडाइकन हावामा राख्न मिलेर काम गर्छन्, जसले टोली कार्य र एकतालाई बढावा दिने गर्दछ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।